नमस्ते सबैजनालाई, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र आज चाहिँ म बुनु र जेठा भाइ चाहिँ भोजपुर जानु लागेको। भोजपुर चाहिँ अब जाडो लाग्यो नि त, अनि जाडोको एक दुईवटा कपडा पनि किन्नु छ र बुनुको नाक छेर्नु छ। नाक पहिला मम्मीले छेरिदिनु भएको थियो, बुचिएको छ, अनि फुली लाउनु खोज्छ खालि। अनि बुनेको नाक पनि छेर्नुलाई जानु लागेको। र जेठा भाइको चाहिँ आँखामा यस्तो यस्तो आँखामा भुसुना कि खै के पसेको रहेछ, खसुना, अनि यस्तोमा टालिरहेको रहेछ कि, अनि त्यो पनि निकाल्दै उहाँ हस्पिटलमा हामी चाहिँ जाँदैछौँ।
खसुना।
भिडियो हेर्दै गर्नु होला सबैजनाले। कान्छा भाइ मात्रै घरमा चाहिँ आज छोरा छौँ, हामी आजै फर्किन्छौँ। अहिले गाडीलाई फोन गरेको, तल गाडी भएकोमा अब चाहिँ हामी छिटो छिटो गरेर जानुपर्ने हुन्छ है त। भिडियो हेर्दै गर्नु होला सबैजनाले। आजै फर्केर आउने हो हामी चाहिँ। बिनी त यता बिन्दाको आज नाक छेर्ने अरे, कहाँ छेर्ने खोइ त्यता त्यतापट्टि होइन होला, अर्कोपट्टि पो होला। लिन सन्जयको यहाँ आँखामा खै, आँखामा सन्जयको चाहिँ आँखा चिउनको नै यहाँनिर कालो छ, त्यहाँ टाँसिरहेको भयो, निकाल्छ त्यो गरेर हामी चाहिँ जाउँ न। लिन चाबी लानु कि ओ बिन्तराई, बिन्तराई आज रुने हो कि होइन?
चाबी
माया लाग्दैछ मलाई त।
Going to Bhojpur.
हिँड हिँड
हिँड्न हिँड बुने। हिजो आएर घाँसमा एक्लो होइन।
लगाएको नि। शीत हेर्न सक्नुहुन्छ, यसरी झरिरहेछ, चिसो घाम लागिरहेछ है। आज चाहिँ एकदमै बिहानैदेखि मैन डाँडा खुलिरहेछ, राम्रो मौसम भइरहेछ। अहिले चाहिँ हामी यहाँ घरको यता आइसक्यौँ। मैले चाहिँ गोप्रोको बेटी बिर्सिराखेको छु र जेठा भाइलाई पठाएको छु। फेरि जेठा भाइ ल्याउनु गएको छ बेटी, भरे चार्ज सकिगयो भने त होइन। बेटी दुईवटा हुन्छ यो गोप्रोको चाहिँ, अनि पालो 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 चलाउनुपर्छ, छिटो सकिन्छ, एकदम छिटो सकिन्छ। अनि दुईवटा नबोकी त फेरि भरे पुग्दैन।
अन्त भरे चाहिँ के गर्ने ल?
आज चाहिँ बिहानै घाम लागेर कस्तो राम्रो दिन भइरहेछ है बिन्ता।
ह्याप्पी होली। के भन्नु त?
सन्जय आइपुगेन त, हेन न सन्जय चाहिँ ऊ माथि आउँदैछ। ले पुरा यहाँ खोइ झोला बोक्नु छ, हिँड ल यताबाट झरौँ है ठाडो। ल गाडी आइसकेछ, हर्न बजाउनु थाल्यो है। हामी चाहिँ अब
म हिँड्दै गर्छु ल, तल राजेको पनि बस्छु।
ल अहिले चाहिँ हामी गाडी भएको ठाउँमा आइपुग्नु लाग्यौँ। म यता पर गाडी चाहिँ आइसक्यो,
गाडी गाडी गाडी
तिनजना हिँडिरहेको छ।
कसको सामान? पानी बस्नु चाहिँ बुने।
ऊ चल न। गाडी भएको ठाउँमा आइपुग्यौँ है हामी चाहिँ। अहिले चाहिँ यहाँ माथि नै आउनु हुँदो रहेछ, नजिकै, हाम्रो घरदेखि नजिकै हो यहाँ चाहिँ। होइन
कता हो?
मैले बस न अगाडि नै सक्छु। कहाँ?
जाने।
आयो नि। ल भएन कि? ए उफ, गर्मी नै भयो त नि आज त, के भयो त?
भयो।
भयो लाग्यो त होइन है।
लाग्यो।
लाग्यो। हामी चाहिँ भोजपुरको सन्जय चाहिँ पछाडि छ। के गर्छ नि हात चाहिँ
हामी चाहिँ दुईजना छौँ।
हामी चाहिँ दुईजना छौँ होइन होला।
कस्तो मजाले खोलिएछ आज।
त्यही भनेको
तपाईँले पनि त्यही भन्नुभएको होइन होला हौ, गफ गर्नुभयो होला हौ।
हो। यहाँबाट चाहिँ देख्दो नि।
हो बाटो बनाएर चाहिँ यता अस्ति। अहिले चाहिँ हामी तिममा आइपुगेको, यहाँ नटेर म अगाडि बसिरहेको छु, तर यता
चलोन्ती भने कता? उता होइन चलोन्ती? चलोन्ती उता होइन?
चलन्ती
साङकोडा।
देलपुलो गएको
ए
यहाँ छ कलेर ढेउटाउ पछाडि छ।
अब यताबाट जाने हो
देलपुलो गएको
नहटेर।
हिमालयको श्रीमतीको देलपुलो गएको।
आज
यता
नगर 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 त झर्छ अहिले। लासा चामा सन्तोष कान्छा लासा चा भने
अर्काको सोच्छ के ल्याउनु भयो?
अहिले सेरा खोला आइसक्यौँ हामी।
अनि अस्ति मान्छे यहाँ एउटा केटा
सेरा खोला।
हामी चारो घुम्ने यहाँ छ यहाँबाट झरेछ नि। ए अनि मैले सेरा खोला भन्छ अनि यहाँबाट पो झरेछ भने क्या मान्छे।
यताबाट
त्यो घुम्तीमा छेउमा भन्छ अनि मैले यहाँबाट पो झरेछ त्यो साथीहरूसँग
लु त आइपुग्यो हामी। आइ आइ ल
पानीमा
उता हिँड न, छिटो फास्ट गर न, उता हिँड ल, भराइदिन्छु न रानी। यता यता यता। अब चाहिँ हामी पर डाँडा गाउँ जानुपर्ने हुन्छ फर्स्टमा। 11 बजिसक्यो अहिले चाहिँ, आज एकदम ढिलो भयो, टाउको दुखिसक्यो यहाँ। ए गाह्रो छ।
ए बुनले चाहिँ भोक लागेर हिँडिसकेको छैन ल।
अब डाँडा गाउँ जाँदा पैसा छैन पनि, 1 रुपियाँ अहिले नबोकी आइसक्यो पैसै।
म यसो राजनीतिबाट एक खाजा भराइ भोक लागिसक्यो बुने तँलाई?
कति कति छ
खोइ 13 चौध होला। यहाँ यो
दाजु बहिनी? ए आउँदैछ बिन्ता राई।
दिनचाराई भोकाली हिँड्ने।
11 बजिसक्यो नि त, अनि भोक लाग्यो होला बिन्ती राईलाई, चुप लागिँदैछ। खाजा खाएर जाने हो?
खाजा खाएर जाउँ न, के खानु?
खोइ के खाने
मोमो खाने ल।
म होला अरे बिन्ता राईले म खाने अरे। अहिले चाहिँ हामी यहाँ खाजा खानु बसेको छौँ है त। अब यहाँ खाजा खाएर जाने हो हामी चाहिँ। खाजा खान सुरु। चिसो खाने भने खाऊ,
खाने पनि चिसो खाने एउटा चिसो दिनु दाजुलाई अङ्कल।
फेन्टा खाने।
ए बुनी खाने
मेरा सिद्धिसक्नु त।
खाने बुने फेन्डा बेला नखा चिसो गर्छ फेरि।
होइन भरे जाँदा गर्नु। ममा चाहिँ खाने कि अझै? ममा चाहिँ खाने कि? म त खाइसक्यो नि ल। खाजा खाएर सकियो, हामी चाहिँ अब बजारतिर लाग्यौँ है त।
दिदी र बिनिता चाहिँ हो त्यहाँ हेर। ओ कता हो? आज आएको हो? मेरो आँखा त यहाँ हेर्ने हो, अब आँखाको प्रब्लम के रहेछ भने काली। मेरो आँखा त्यही हेर्नु भन्छ।
आज सन्जयको हेर्नु छ।
यो कालो हो,
हजुर विजय राखेर हो।
झिङ्गा त होइन, झिङ्गा त होइन यो हुन त।
बुसुना झिकादियो भने न भुसुना मसिना गौ।
अहिले चाहिँ के हुन्छ?
अझै
टाढो लान्छन् हिँड्नु भनेको, त्यहाँबाट पाइला चाल्नु खोजेको।
यहाँ क्लिनिकमा चाहिँ भएन त, आँखा हस्पिटलमै कहाँ हानेर हो फेरि जानु पर्ने बेला भयो, त्यही भएर हामी जाँदैछौँ। सन्जयको चाहिँ आज काम नहुने भयो, त्यो आँखाको चाहिँ अपरेसनै गर्नुपर्ने भयो र आज हस्पिटल फेरि बन्द रहेछ। फेरि अब एक दुई दिनमा आउँछ होला, यहाँ पर कपाल काट्दै होला। हामी चाहिँ यहाँ पर फाला पसेर आएको। आउन फेरि यता जाउँ न त नि, कहाँ भाग्छ फेरि दिनु त भाइ। सब हामी यहाँ जुत्ता पसलमा पसेको छौँ।
राई कराई कि मुर राई?
तल भाइ चाहिँ जेठा भाइ चाहिँ कपाल काट्दै थियो, छोराको आउँदै होला तल।
अन्त नि राई त राई हो, कराई कि मुर राई हो तिमी?
बिन्ताराले जुत्ता हेरेको छ।
मम्मी खोइ धरानमा कति क्लासमा पढ्नुहुन्छ छोरो? एकमा। ल यो लगाएपछि चाहिँ फटाफट पढ्न आउँछ ल। ल ठिकै छ त कान्छी।
हुन्छ त यो,
यहाँ हेरेँ चाहिँ खुट्टा अलिक ठुलो किनिदिनु ल।
हुन्छ यही त्यसो भए
मन पर्यो?
लाने यही हो। तिमीलाई मन पर्नु पऱ्यो नि फेरि।
यस्तो भयो भने खै उमीलाई यस्तो गर्नु त।
बिन्ता राईले यो
बिन्ता राईले भयो। नानीको नाम बिन्ता राई कराई हो।
यो त प्लास्टिक लगाएको हो कस्तो
त्यो फ्याँकिदिने हो च्यात्ने।
आइपुग्यो सन्जय आइपुग्यो यहाँ कपाल काटेर। यतै बस भोलि गएर आइज भनेको के अघि भन्नुभयो के है, खर्च मात्र हुन्छ आउनु जानु।
ल
बिन्ता राईको जुत्ता च्यात्ने छ हो। धेर कुद्नु भयो।
यो बिन्ता राईले कतिसम्म आउँछ?
यसको 1150 मिलाइदिन्छु तिमीलाई म ल।
ल
अब तिमीलाई कस्तो टाइपको जुत्ता निकाल्नु? यो एक साइजको अहिले यो पनि आएको छ।
यस्तो होइन मलाई त
2500 2600 2700 रुपियाँ।
यो किनेको म के के सपिङ गरौँ?
सतै
अझै सानो कान्छी लगाएर त एकचोटि
ओहो खतरा सपिङ गरेछ त सुम्दीमा दाइले त।
जुत्ता किनेको नि मैले नि
ल्याउ त यो लगाऊ।
त्यो
ऊ पनि सेलिब्रिटी नि हो त नि।
उता
सेलिब्रिटी खुट्टा चिलिक चिलिक परेको हेर्नु हुन्छ नि त।
दाजु जुत्ता फेरि
हजुर कति भयो छोरी?
2650 कति
2500 2500 2600 2700
2700 हो।
28 29 30 होइन
जुत्ताको साइज सानो दिनु पर्यो अरे हौ।
पैसा।
फिर्ता पैसा
हुँदैन। हेर्नु लुबिनी त।
मैले चाहिँ अहिले यहाँ जुत्ताहरू किनेको म र बिन्ता राईको लागि। बिन्ता राई त सन्जु पर। अब भाइहरूको लागि कोटहरू किन्छ, सन्जयलाई पनि कोट किनिदिनु भन्छ एउटा
कहाँ छस्?
लुगा।
कहाँ छस्? ए कहिले आउने भोलि?
बिन्ते
नभेट्ने खालको यस्तो चाहिँ होइन फेरि कसम।
यहाँ चाहिँ जेठा भाइले कोट छान्दैछ।
यो एक नम्बर
लेकमा एकदमै चिसो हुन्छ नि त, त्यही भएर। तिमी चाहिँ के लाने अरे? तिमी चाहिँ के छाना न भित्र गएर।
वाला कन इडिएन वाला त्यो नलानु चाहिँ
सन्जुले चाहिँ भित्र हेरिरहेछ।
मैले त जाक चाहिँ गइछु।
तातो न हुन्छ नि यो त तातो।
यसले त हप नि। आहा हान्छ जस्तो यसले त।
बिन्ता राईले चाहिँ त
बिन्ता राईले त के किन्नु?
जुत्ता किनिहाल्नु नि त्यसलाई हजुर 900को।
आहा
यो त ठुलो हुन्छ होला नि त फेरि, हुँदैन र?
ठुलो हुँदैन। होइन, यो कहाँ ठुलो हुन्छ हौ, यतिको त चाहिन्छ।
यो दाजु चाहिँलाई हुन्छ अनि भाइ चाहिँ अलिकति सानो अलिकति सानो दिनु।
14 वर्षले यो हुन्छ यो।
के गर्दै हुनुहुन्छ? हामी आजै आएको हो। हजुर, हामी चाहिँ यहाँ सपिङ गरिसक्यौँ है त, भाइ बहिनीको लागि, सन्जयको लागि 7000को। हँ, त्यहाँ होइन ल हौ, यता होला। अब चाहिँ बिन्ता राईको हामी नाक छेर्नु जान्छौँ। एक पक्री बोकेर हिँडिरहेको छु म रोटै रोट। त्यहाँ होइन है, यो सन्जय चाहिँ हावा जस्तो यहाँ भन्छु। बिन्ता दुख्छ होला बिन्ता? यहाँ हो,
अस्ति छेरीको
यहाँ छेरेको तेरो
हावा मात्रै भने यो छेर्दिनु नि बुनुको
अङ्कल। यहाँ नाक छेर्नु भनेको बोन छेरेको थियो, फेरि बुची गएको छ, त्यही भएर
के गर्यो?
हामी चाहिँ यहाँ माथिल्लोमा छेर्दैन रहेछ, छेर्नु हुन्न रहेछ। यहाँ तल्लोमा जाँदैछौँ, फेरि दुख्छ होला भनेर डर लागिरहेछ। फेरि पछि चाहिँ झन् अलिक साह्रो दुख्छ नि त, त्यही भएर म चाहिँ अहिले नै छेरिदिनु खोजेको, छेर्नै छेर्नु भनेको छ, त्यही भएर।
स्वस्तिक राखेर भगवान्को आस्था राख्ने मान्छेको लागि अब नामसाम पाना के गर्नु पर्यो कि ओम कि स्वस्तिक।
नै हुने नडर ल
बिन्ताको चाहिँ अब यहाँ छेर्ने, मम्मीले छेरिदिनु भएको सियोले।
कसले छिर्दिएको यो नाक यो पहिला चाहिँ केले
नडर ल बुने, शान्ति गर्न के हुँदैन साले।
अलिकति माथिल्लो भयो क्या।
यस्तो माथि कानहरू कता छिर्छ।
दुख्छ होला,
आँखा चिम्म गर ल, केही हुँदैन, म त्यो नलुकाइ छिर्दिन्छु ल। अलिकति सानो पर गर।
मलाई त डर लाग्यो। खोइ गर्दा त मुनु लु बिन्ताको चाहिँ भयो, सुन पनि लगाइदिएको मैले।
कसले नाक छिरेको बिगारेको क्या पहिला अलिकति बिगारो क्या।
कस्तो दामी देखिस् हेर त बुने, हेर्दा तेरो कानमा। ओहो बुने त अर्को मान्छे भएछ।
अब खानेकुरा किन्देऊ, मोमो किनिदेऊ नानीलाई, फुटी किनिदेऊ एउटा।
हेर त
अब चाहिँ घर जाने हो, गाडीले फोन गरिसक्यो, काम सकियो अब भन्दा हुन्छ।
भनिकन हुन्थ्यो गइहाल्छ त्यसलाई।
आएको थिएछ नि दुईजना। यहाँ हाम्रो सामान त्यहाँ छोडेको छौँ, सामान लगेर अब जाने हो। अब चाहिँ हामी फर्केको र जेठा भाइ चाहिँ आज फर्किँदैन, भोलि हस्पिटल खोल्छ, अनि हस्पिटल खोलेपछि त्यसको आँखाको अपरेसन गरेर मात्रै घर आउँछ, फेरि जानु र आउनु खर्च हुन्छ। त्यही भएर मैले चाहिँ यतै छोराख्दै छु। हामी म र बिन्ता राई मात्रै घर चाहिँ जान्छौँ। जेठा भाइ चाहिँ यहाँ पर बस्छ देउरालीमा, त्यहाँ छोराख्नु पर्ने छ।
कस्तो ढिलो भइसक्यो भने केही नगरी टाइमै भयो। अझै सामानहरू थियो नकिन्ने, अब ढिलो त भइसक्यो, गाडीले छोराएको छ नभए गाडीले छोराएको छ अन्त दुग्रुँदैछु म चाहिँ। फेरि पर त छैन त गाडी, कहाँ छ नि? भाइहरू चाहिँ पर पुगिसक्यो, म चाहिँ यहाँ दोकानमा काम थियो र। खोइ कहाँ गाडी हिँड्दै? ए बिन्ते, बिन्तेले सेउ खाइरहेको छ। बिन्ते दुःख कि होइन? ए भनिदेऊ न, भनिदेऊ न, दुःख रुए पनि अरे, रुनु पनि भयो। अब नाक छेर्यो नि त नि, दुख्दैछ कि होइन अहिले? दुख्दैछ। सन्जय चाहिँ पर सुन्तला खाँदैछ। यहाँ हामी चाहिँ गाडी पर्खिँदै गरेको, यहाँ पर हुनुहुँदो रहेछ। बिहान यहाँ झर्नु भन्नुभएको थियो, अनि यहाँ झरेको त फेरि पर नै जानुभएको रहेछ। हाम्रो चाहिँ अब गाडी आयो, जेठा भाइ चाहिँ बाहिर गएको थियो, अब त्यो चाहिँ देउरालीसम्म जान्छ हिँड्दै यहाँबाट। हामी चाहिँ गाडीमा चढेर जान्छौँ है त। म र बिन्ता राई चाहिँ अब जेठा भाइको काम मिलेन, अपरेसन नै गर्नुपर्ने भएछ त, के गर्नु। यहाँ आयो बस चाहिँ, बस भन्दैछ फेरि गाडीलाई। आज हिँड्दै गर्नुभएको त है?
हजुर बहिनी, तपाईँहरू पनि छिर्नु
ए हजुर हजुर, आजै हजुर, एकछिन पख न, लु जाऊ जाऊ,
खोइ आजै आउनुभएको? खै खै
यो नै पख ल। ओ फुलु गाडी चढियो, गर्मी पनि भयो। बिन्ते राईले स्याउ खाँदैछ होइन, दुख्दैछ कि होइन अरे न? दुख्दैछ? रातो न रातो भएछ। बिन्ता राई हेलो, अगाडि बसेको छ बिन्ता राई।
Hello baby.
अहिले चाहिँ म बिचमा बसिरहेको छु यहाँ, यता दाइ पनि जाँदै हुनुहुन्छ थाकथालोको सुटिङमा।
हेलो हेलो, थाक्थला जाँदैछु, अनि थाक्थला सुटिङ मयुमा।
गाउँ आइसक्यौँ हामी चाहिँ अहिले। आज त बिहान नै घाम लागेको।
आज त हिजो त हिउँ झरेछ त।
हजुर, हिजो
अँ अँ भन्दै थियो मलाई हिउँ झरेछ भनेर।
बिहानदेखि नै
काचाङ पढाउँछ कहाँ पढाउँछ? काचाको पढाउँछ। म काचाको घोडामा चढेको छु। बोक्नु परेको त
फर्केको।
टेम्पोले घुमाउँछ, खुट्टा लान्छ, एकछिन बस्नु भन्छ, दाहिनेको देब्रे हो भनेको त दाहिने भन्छ, देब्रे देब्रे लान्छ।
बिन्ता दाइलाई अप्ठ्यारो भयो होला नि। रातभर गाउँ आइपुग्यो अब चाहिँ होइन बिन्ता राई, गाउँ आइपुग्यो।
त्यसो भने
अब बिन्ता राई पनि सुतेर उठिसक्यो, कति घन्टै भर्खर सुत्यो बिन्ता राई।
यो चाहिँ मेरो हात हो, हात। हेलो।
आइए जानु आउनै गाह्रो।
नखेलाउ छे नानी, आमामा धुलो छ त्यहाँ त।
नगला धुलो। छोरा छोरा छोरी छोरा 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 छोरा।
यता आइपुग्यो हामी अब यताबाट हो।
घर जाने। ल होइन,
लु अब छोरी जाउँ। खै ब्याग बोकेको?
यहाँ छ मेरो सामान।
ल गुरु भाइ
ल ल हुन्छ, ल राम्रोसँग
लु
आउनु, मेरो हातमा मात्रै यहाँ आउनु
जानु होला है।
बिस्तारो जानु है बाजे।
ल ल ल हुन्छ।
लिनु
आउनु।
ल गुरुजी, म यो पाइप फोन गर्नु पर्यो, त्यो भनिदिनु न नत्र है भेट्यो।
हामी कहाँ गएर आएको छोरो? भोजपुर भएन
घर लाग्यो। अब
भएन।
बिन्तालाई अगाडि हिँडाउँदै हुनुहुन्छ दाइहरूले। हामी चाहिँ घर आइपुग्नु लाग्यौँ होइन बिन्ता राई? बुनु यहीँ गलेर हैरान भयो, बुढी मान्छे लट्ठी टेक्नु हुँदैछ होइन।
अनि कसले के गर्ने त?
ममा चाहिँ घाम लागिरहेछ है। म र बिन्ता मात्र छु। मैले चाहिँ अहिलेको कलाकार दाईहरू चाहिँ तलबाट उता जानुभयो, माथि भूमि दाईहरूकोमा बस्नुहुन्छ, भूमि दाईहरूको फार्म हाउसमा। अनि मयङ डाँडामा अहिले सुटिङ हुँदैछ नि त थाक थलोको, अनि उता जाँदै हुनुहुँदो रहेछ।
यता लाग्दैन हौ।
ढोका हजुर
यता चाहिँ
घर आइपुग्यो है। हामी चाहिँ गल्यो, खुट्टा दुखेर भइसक्यो। गाडीमा हिँडेर पनि कति टाढा छ भने भोजपुर, र पनि ठिकै छ होइन। फुलहरू पनि यस्तो भइसक्यो शीतले।
दिदी आउनु है।
हजुर हस् हुन्छ हजुर।
जेब्रामा यहाँ टाउको
आज केही नभए के छ भाइ, के छ
यो कसले फुली के हो फुली म त दुईटा
तिमी बनाएको सन्जय छोरा खाएको नि भोजमै
अन्जे
भाइले भनेको मान्दै छैन र। एउटा कोट ल्याइदिएको मैले र
मैले त जुत्ता पनि पाएँ त अन्जे।
भाइलाई कोट ल्याइदिएको छु मैले, साथहरूको भित्र रुवा भएको।
दिदी अन्जे मैले त जुत्ता दिदी मैले त
हुन्छ।
ठिक त हुन्छ कि होइन?
जुत्ता पाएँ।
हुन्छ पो रहेछ।
हेर्नु अर्को पनि छ नि एउटा भनेर होला क्या हो
यहाँनिर यो
हेर्नुहोस् न,
साथीहरूले मेरा होइन त साथीहरूले।
कता कता जाँदा लाउने यो
दिदीको पनि यहाँ छ है।
यहाँ छ अरू सामानहरू।
कोटमा पनि लिएर यसको वान दिन होइन, कोटमा किन लेख्छ
के चाहिँ
यी दिदीको
यसको नि
यी मेरो
अब चाहिँ यति नै आजको भिडियो चाहिँ है, गलेर हैरान भइयो।
दिदी ए
सेउ खाऊँ न
काम चाहिँ यति नै हो आज बुनको नाक फेरि मात्रै धेरै जस्तो।
खानु
सेउ।
र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला है त भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु।
खानु न खानु
त्यति बेलासम्म हेरेर सबैजनालाई साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई बाई सबैजनालाई।
यो।